यहाँनिर मजाको कुरा चाहिँ के छ बाइबलले भनेको नि, युसुफले कहिले पनि बदलाको भावनाले हेरेन। आमेन। भन्नुहोस् त, हामीले आफ्नो दाजुभाइलाई, आफ्नो परिवारलाई, हाम्रो विरुद्धमा नराम्रो गर्ने व्यक्तिलाई, कुरा गर्ने व्यक्तिलाई, खराबी गर्ने व्यक्तिलाई बदलाको भावनाले हेर्नु हुँदैन। यो चाहिँ हो ईश्वर मान्ने व्यक्तिको पहिलो क्वालिटी। आमेन। युसुफ आफूलाई जाहेर गराएको छ 45 अध्यायमा। कुरै राख्न नसकिकन उसलाई यति साह्रो भकाना फुटेर आएको थियो। उसले रुँदै उनीको दाजुभाइको अगाडि भनेको छ, म चाहिँ युसुफ हुँ। आमेन। के मेरो भाइ जीवितै हुनुहुन्छ? तर तिनका दाजुभाइहरूले तिनलाई जवाफै दिन सकेनन्, किनकि तिनका सामने तिनीहरू घबराएका थिए। त्यो दाजुभाइले त एउटै सोचे कि अब पहिला हामीले उसलाई बेचेका थियौँ, अब यसले हामीलाई मार्ने रहेछ भनेर यति साह्रो घबराएका थिए। तर युसुफले उसको दाजुभाइहरूको अगाडि आफूले आफूलाई जाहेर गराएका छन् अनि यसरी भनेका छन्, अनि युसुफले आफ्नो दाजुभाइहरूलाई भने, कृपया गरी मेरो नजिक आऊ। तब तिनीहरू नजिक गए र तिनले तिनीहरूलाई, मिश्रमा बेचेका तिमीहरूको भाइ मै हुँ, तिमीहरूले मलाई बेचेकामा अब दुःख नमान। आमेन। अनि युसुफले भने, तिमीहरूले मलाई बेचेकोमा अब दुःख नमान भनिकन उसले यसरी भनेको छ। यो शब्द भन्नु चाहिँ यस्तै उस्तो मुटुले सक्दैन है। तपाईँलाई अलिकति खराबी गरेको होस् त बदला लिनु मन परिहाल्छ। ए अब ठिक समय प्रभुले मलाई दिएको छ, अब म यसलाई मार्छु। नो, this is एकदमै गलत हो। यो चाहिँ बिब्लिकल होइन, यो परमेश्वरबाटको होइन। हामीले क्षमा गर्नुपर्छ भने उसले यसरी भनेछ, आफैमाथि रिस पनि नगर, आफैले रिग्रेट पनि नमान्नु भन्दैछ, किनकि हामी सबैका प्राण रक्षाको निम्ति परमेश्वरले मलाई तिमीहरूको अघि यहाँ पठाउनु भएको हो। आमेन। उसले आफ्नो दुःख र परिस्थितिलाई चाहिँ प्रभुको योजना सम्झेका छन्। आज तपाईँ